बारेमा।
हजुर।
पहिले सर मेरो परिचय दिनु पर्यो हजुरलाई।
हजुर, एकदम भन्नुहोस् न तपाईँको परिचय।
मेरो नाम संन्तोष राई, पुर्खौली साकेला गाउँपालिका, खोटाङ खिदिमा, हाल चाहिँ काठमाडौँ बुढानीलकण्ठ वडा नम्बर 2 यलम्बर पोइन्ट।
हजुर। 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 हजुर।
म चाहिँ
अहिले चाहिँ यहाँ के गर्नुहुन्छ सर? दुबो दुबो उम्रेर
यहाँ नकारात्मक कुरो भनिदिनु भन्दैछ भाइ, लु आउनु त साह्रै सिकायो मलाई बहिनीहरूले।
हो, के काट्नुभएको तपाईँले चाहिँ यस्तो पुरै रिसाउँदै काट्दै हुनुहुन्छ? दर्शकवृन्द, हामी आज चुनावले धेरै दिन पछाडि यहाँ आइपुगेको ज्येष्ठ नागरिक पार्कभित्रको फुलहरू हेर्नुहोस्, यति राम्रो फुलेको छ दर्शकवृन्दहरू। झिलिमिली भएछ फुल पनि फुलेर। दर्शकवृन्द, धेरै भएको थियो यहाँ घर यस्तो बनिसकेछ, यति राम्रो चिटिक्क परेका घरहरू बनिसकेका छ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। र यति राम्रो घरहरू अब ह्यान्डओभर गर्नु बाँकी, फुलहरू अब चैत लाग्ने बेला हो, फुल त फुल्ने भइ नै गयो। र यो ज्येष्ठ नागरिक पार्कभित्रको यो अहिलेको अवस्थाहरू चाहिँ यस्तो छ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ, यति राम्रो। ल यसरी चाहिँ फुलहरू फुलेको छ, यति राम्रो घरहरू सौजन्य गर्नुभएको छ। यो सबै हेर्नुहोस्, यति राम्रो बनाउनु भएको छ। यो यति राम्रो कलरिङ गरेर फुलको गमलाहरू यहाँ यस्तो मजा मजाको बनाउनु भएको छ। यो ज्येष्ठ नागरिक पार्कभित्रको यो बुढाबुढी मान्छेलाई आएर बस्ने ठाउँको लागि बनाएको देखिन्छ दर्शकवृन्दहरू, हेर्न सक्नुहुन्छ, यस्तो राम्रो बनाउनु भएको छ यहाँतिर। यसरी यस्तो राम्रो राम्रो यो ज्येष्ठ नागरिक पार्कभित्र बनाएको दृश्यहरू दर्शकवृन्द यस्तो राम्रो गरी बनाउनु भएको छ। यहाँ यस्तो चौतारा बनाउनु भएको छ, यहाँ खोला नजिक छ र पनि यो यस्तो मजाले बनाउनु भएको देखिन्छ दर्शकवृन्दहरू, हेर्न सक्नुहुन्छ। र यसरी चाहिँ यसलाई कति चिज चाहिँ ह्यान्डओभर गरेर सकि पनि सकेको छ भने कति चाहिँ अब बाँकी छ यो खोला। र यसरी यहाँ यस्तो राम्रो राम्रो बनाउनु भएको छ शीतल दर्शकवृन्दहरू, र यसरी बनाइराखेको देखिन्छ दर्शकवृन्दहरू, यहाँ हेर्न सक्नुहुन्छ। ल यसरी यो ज्येष्ठ नागरिक पार्कभित्रको यो चाहिँ प्राङ्गणभित्र बनाइएको छ दर्शकवृन्दहरू, हेर्न सक्नुहुन्छ। र यसलाई बस्ने ठाउँ रङ कलर गरिदिँदैछ। यसरी चाहिँ यहाँ धेरै दिन भएको थियो चुनावले आउनु नपाएको, अहिले त निकै कामहरू पनि सकिसक्दै आएको रहेछ। ल हामी धेरै दिन पछाडि आयौँ, झिलिमिली बनाइसक्नु भएको रहेछ। ल ज्येष्ठ नागरिक पार्कभित्र काम गरेर थाकेर हामी यो चुनावले धेरै दिन भयो यहाँ आउनु नपाएको। यसरी चाहिँ कामहरू भइरहेछ, दिदीबहिनीहरू काम गरेर यहाँ यस्तो मजाले बनाउनु भएको छ। र यो ठाउँमा पनि यस्तो राम्रो बनाउनु भएको छ। ल दर्शकवृन्दहरू, यहाँ यस्तो मजाले ढलाइ गरिसक्नु भएको छ। यहाँ पछाडि अब के बनाउने भन्ने त अब हामीलाई पनि थाहा छैन। अब इन्जिनियरिङहरूले पानी बाइपास गरेर दर्शकवृन्दहरू यसरी यस्तो राम्रो बनाएको देखिन्छ यो ज्येष्ठ नागरिक पार्कभित्र दर्शकवृन्दहरू। यो यति राम्रो फुलहरू र यसरी श्रमदाताले श्रम गरेर यस्तो झिलिमिली बनाएको छ। ज्येष्ठ नागरिक पार्कभित्रै घुमाउँ घुमाउँ लाग्ने, यसरी बसौँ बसौँ लाग्ने बनाएको छ। र अब अहिले श्रमदाताको भन्दा पनि मिस्त्रीहरूले चाहिँ यहाँ काम गर्नुपर्ने देखिन्छ। र हामी चुनावको दौरानले गर्दा धेरै दिनमा आयौँ। काम त धेरै सकिसक्नु भएछ त है सर? हामी त चुनावले गर्दा धेरै भन्नु आएको, यहाँ 10-15 दिनै भयो होला। अहिले आउँदा त झिलिमिली पो भइसक्यो रहेछ त। अब त छिटै सक्ने रहेछ यहाँतिर। ल यसरी चाहिँ काम भइरहेको छ दर्शकहरू। ल यसरी चाहिँ श्रम श्रमले सिचेका ठाउँहरू यिनीहरू चाहिँ अब गुजारा गइसक्नुभयो। फागो मनेम हिमहरू चाहिँ यो दुईटा छिटो छिटो उद्घाटन गरेर हङकङ गइसक्नु भएको छ। उहाँहरूले हेर्नुभयो भने यहाँतिर देख्न सक्नुहुन्छ। यहाँ दर्शकहरू ल यसरी श्रमले सिचेर ज्येष्ठ नागरिक पार्कको यस्तो चिजहरू बनाउँदै हुनुहुन्छ। दुबो दुबो उम्रेर
यहाँ नकारात्मक कुरो भनिदिनु भन्दैछ भाइ।
हो।
ल आउनु त साह्रै सिकायो मलाई बहिनीहरूले।
के काट्नुभएको तपाईँले चाहिँ यस्तो पुरै रिसाउँदै काट्दै हुनुहुन्छ? धुपीको बोट काटेको हो? ज्यान अनुसारले त ठुलै बन्चुरो खेलाउनु पर्ने, कैँचीले काट्दो रहेछ र हेरेको मैले पनि।
ल है सर नमस्कार है हजुर।
ल सर नमस्ते। ल मैले गर्नुपर्ने नमस्ते तपाईँले गर्नुभयो, धन्यवाद।
है ठिक छ। म चाहिँ अब सन्तोष राई
हजुर अनि हामी त धेरै दिन पछाडि आएको सर, यहाँ त झिलिमिली पो भइसकेछ त सर।
सर। म पनि यो जुन चाहिँ यो एउटा अभियान छ श्रम संस्कृतिको, हर्क साम्पाङज्यूले नेतृत्व गर्नुभएको, यसमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ देख्न चाहिँ अहिले भर्खर आएर म हेर्दैछु, नत्र युट्युबबाट चाहिँ मैले पनि धेरै नै हेरिरहेको थिएँ यसको बारेमा।
हजुर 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 हजुर
पहिले सर मेरो परिचय दिनु पर्यो हजुरलाई।
हजुर एकदम भन्नुहोस् न तपाईँको परिचय।
मेरो नाम सन्तोष राई, पुर्खौली साकेला गाउँपालिका, खोटाङ खिदीमा, हाल चाहिँ काठमाडौँ बुढानीलकण्ठ वडा नम्बर 2 यलम्बर पोइन्ट।
हजुर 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 हजुर।
म
अहिले चाहिँ यहाँ के गर्नुहुन्छ सर?
अहिले चाहिँ म 3-4वटा संस्थामा यसो लागिरहेको छु सर, काम गरिरहेको छु भनौँ न, र घरमा यसो सानो एउटा पसल पनि छ, त्यसलाई चलाइरहेको छु।
हजुर हजुर हजुर। अहिले श्रम संस्कृति पार्टीकै कुरा गर्दा यो त ज्येष्ठ नागरिक पार्कभित्र सर आइराख्नु भएको छ, तपाईँलाई चाहिँ विशेष गरेर यसको के चाहिँ मन पर्यो? यो ज्येष्ठ नागरिक पार्कभित्र जुन हुनुहुन्छ तपाईँले त्यसकै प्राङ्गणभित्र बसिराख्नु भएको छ, यो सबै श्रमले गरे रहेछ, धेरै दाताले दिनुभएको रहेछ, तपाईँको विचारमा चाहिँ यो के जस्तो लाग्छ सर?
म यस भित्र छिर्ने बित्तिकै मलाई के अनुभूति भयो भन्दाखेरि मिलेर काम गरेदेखि असम्भव केही छैन भन्ने कुरा स्पष्ट देखियो नि।
हजुर
मैले युट्युबहरूबाट पनि देखिरहेको थिएँ यो ठाउँ पहिले कस्तो थियो भनेर होइन, अहिले प्रत्यक्ष आएर हेर्दाखेरि धेरै नै यसलाई चाहिँ हाम्रो विशेष गरेर चाहिँ महिला चेलीहरूले चाहिँ खटेर, पुरुष दाजुभाइले खटेर चाहिँ होइन, यसलाई एउटा अत्यन्त सुन्दर बनाइसक्नु भएको रहेछ है।
हजुर हजुर हजुर
त्यसमा चाहिँ अत्यन्त खुसी लागेको छ।
खुसी लागेको छ।
अझै तीमाथि हाम्रा त्यस्ता जो चाहिँ अभिभावकज्यू हुनुहुन्छ, जो घरमा चाहिँ तपाईँको अस्पटेर बस्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ यो बिहानदेखि बेलुकासम्म चाहिँ यहाँ एउटा मनोरञ्जन गर्ने काम जुन गर्नु लाग्नु भएको छ नि, यो त उत्कृष्ट काम हो, नेपालकै सबैभन्दा उत्कृष्ट काम जस्तो लाग्छ।
हजुर हजुर हजुर।
किनभने तपाईँ हामीले आफ्नो पुर्खाहरूलाई अथवा आफ्नो अग्रजहरूलाई चाहिँ कस्तो माहौल दिने भन्ने कुरो चाहिँ यहाँबाट प्रत्यक्ष तपाईँ हामीले यसलाई चाहिँ हेर्न सकिन्छ।
जस्तो तपाईँ काठमाडौँ भन्नुभयो, अहिले हाललाई बसोबास धरानै तपाईँको?
होइन, म चाहिँ तपाईँको हिजो यता आएको, विशेष गरेर चाहिँ अहिले माननीय जुन हर्क साम्पाङज्यू चाहिँ माननीय जितिसकेपछि चाहिँ उहाँलाई चाहिँ एउटा सम्मान गरौँ भनेर हामी दुई चारजना चाहिँ उहाँबाट आएका छौँ।
हजुर हजुर। ए ए
अनि बुढानीलकण्ठ नगर हामी किराँत राईहरूको त्यहाँ लगभग तपाईँको 1500-1600 घर छ, त्यहाँ बसोबास चाहिँ अन्दाजमा तपाईँको 8-9 हजार सबै सबै गरेर हामी बस्छौँ।
हजुर हजुर।
उहाँहरूको तर्फबाट चाहिँ उहाँलाई माला लगाएर सम्मान गरौँ कि भन्ने हेतुले चाहिँ हामी आएको सर यहाँ।
अहिलेसम्म भेट्नु भएको छ कि छैन?
छैन, भोलि भेट्ने कार्यक्रम छ उहाँसँग। हामी पनि बिहान तपाईँको गाडी नाइट गाडीमा आएको, अहिले बिहान 9 बजीतिर यहाँ ड्रप भयो, त्यसपछि सिधै यहाँ श्रम संस्कृति पार्कमा चाहिँ हेर्न भनेर चाहिँ सर हामी आएका छौँ।
ए ए धेरै ठाउँका नेताहरू, काठमाडौँका नेताहरू पनि सबै आउनु भएको छ। देशैभरिको अहिले नेताहरू सबै धरानमा छ, हार्ने जित्ने सबै। तपाईँहरू हार्ने पार्टीमा त होइन नि?
म चाहिँ आजसम्म कुनै पनि पार्टीको सदस्य लिएको छुइनँ।
ए
साथीको रूपमा भन्नुहुन्छ भने अब सुदनजी साथी नै हुनुहुन्छ हाम्रो, अब हर्कजी पनि अब उहाँ माननीय हुनुहुन्छ होइन, उहाँ पनि एउटा मित्रै हो, असल मित्रै हो होइन।
हजुर हजुर हजुर
म चाहिँ फेरि सबैलाई एउटा सद्भावका रूपमा हेर्छु क्या, यो पार्टी त्यो पार्टी भन्दा पनि अब ठाउँ कुनै पनि चुनाव लड्ने बेलामा चाहिँ अवश्य त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि प्रतिद्वन्द्वी हुन्छ होइन, त्यो समयभन्दा बाहिर चाहिँ सबै तपाईँ हामी सबै एउटा साथी जस्तै भएर बढ्नुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर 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 एकदम।
अनि जहाँसम्म लाग्छ अहिले आएर मैले यहाँ हेर्दा चाहिँ त्यो युट्युबमा देखेको भन्दा धेरै फरक पाएँ र अग्र तीव्र रूपमा चाहिँ काम बढिरहेको देखेँ र यो चाहिँ उहाँहरूले सकेसम्म एकदम राम्रो बनाउनु जस्तो लागेको छ मलाई यो।
अब आउने दिनमा श्रम संस्कृति पार्टी दर्ता भइसकेको छ सर। काठमाडौँ भेलीलाई पनि निकैजना नै अहिले हुनुहुन्छ। खोटाङदेखि आरएन भाइले जितेर गइसक्नु भएको छ। भोलिका दिनमा तपाईँको राजनीतिको पहिलाहरू श्रम संस्कृति पार्टीमा टेक्छन् कि टेक्दैनन् सर?
मैले सर पहिले नै कसम पनि खाएको थिएँ, किन भन्दाखेरि म विभिन्न सङ्घ संस्थामा छु, जस्तै तपाईँको किराँत राई चेली माइतीसम्म बुढानीलकण्ठकोमा महासचिव छु, बुढानीलकण्ठ नगर कार्य समिति काठमाडौँको तपाईँको उपाध्यक्ष छु यायोखाको।
हजुर हजुर हजुर
त्यसै गरेर हाम्रो किराँत श्वेत जनअभियान छ, त्यसको बुढानीलकण्ठमा संयोजकै गरिरहेको छु।
हजुर
अहिले खोटाङ सेवा समाज तपाईँको केन्द्रीय केन्द्रको म सदस्य छु। त्यस कारण मेरो चाहिँ आफ्नो के मान्यता छ भन्दाखेरि यो ठाउँमा यो पदमा लिइराख्दा चाहिँ कुनै पनि पार्टीको नहोस् भन्ने मेरो आफ्नो मनसाय छ।
हजुर
त्यसैले गर्दाखेरि म कुनै पनि पार्टीमा जान्न, तर साथ र समर्थन रहन्छ जस्तै राम्रोको लागि। अब हर्क साम्पाङज्यूको लागि म किन यत्रो बोलिरहेको छु र गरिरहेको छु भन्दाखेरि उहाँ राम्रो हुनुहुन्छ। यदि भोलि नराम्रो गर्नुभयो भने सबैभन्दा पहिले विरोध गर्ने सायद मै हुन्छ होला उहाँको।
हजुर
त्यसले गर्दाखेरि हामीले राम्रोलाई राम्रो भन्ने हो, गलतलाई गलत भन्ने हामीले आँट गर्नुपर्छ।
एकदम।
तपाईँले आर्यनजीको कुरा गर्नुभयो, उहाँ एउटा असल व्यक्ति हो, उहाँसँग मेरो काठमाडौँमा भेट्नै भइरहेको छ, एकदम नजिकको पनि हामी होइन।
हजुर हजुर
उहाँले जित्नुभयो, उहाँलाई शुभकामना छ। त्यसै गरेर ध्रुवजीले पनि जित्नु भएको छ, उहाँलाई शुभकामना छ। यो उहाँहरूले जितेको चाहिँ मलाई के लाग्छ भन्दाखेरि उहाँहरूले गरेको यो प्रतिफल पाउनुभएको हो के हुन्छ।
हजुर
हुन त संस्कृतिलाई समय खासै थिएन, 2 महिनामा यो जुन एउटा उपलब्धि लिनुभएको छ नि, यो चाहिँ एउटा क्रान्तिकारी देशको लागि अति नै आवश्यक पर्ने एउटा काम गर्नुभएको छ।
हजुर हजुर।
त्यसको लागि चाहिँ यो संसदीय पार्टीलाई म धन्यवाद दिन चाहन्छु।
अब जस्तो तपाईँले ठ्याक्कै कुरा गर्दै जाँदाखेरि हाम्रो सुदन किराँती सरको पनि कुरा गर्नुभयो, उहाँलाई म यसै मिडियाबाट धन्यवाद पनि भन्न चाहन्छु। उहाँले जो जसलाई सम्झिनुभयो र उहाँले जो जसको नाम लिनुभयो ठ्याक्कै उहाँहरूले जित्नुभयो कि यो अब दैव संयोग भनौँ, उहाँको लगनशील भनौँ। अब त्यसको बारेमा अहिले त कतिपय मिडियामा त हर्क साम्पाङ लगायत 3जना व्यक्तिले जितेको चाहिँ सुदन किराँती उहाँहरूको जन्मदाता हुनुहुन्छ भन्ने खालको एउटा प्रतिक्रिया पनि आएको छ। अब तपाईँको मुखदेखि मैले सुन्नु पाएदेखि चाहिँ हुन्थ्यो भन्छु नि सर।
सर यस्तो छ, सुदनजी र तपाईँले मेरो मजाले डिटेल्समा गएर सबै कुरा हेर्नुभयो भने उहाँ भनेको बुढानीलकण्ठ वडा नम्बर 4 बस्नुहुन्छ, म वडा नम्बर 2 बस्छु।
हजुर हजुर
र जुन चेली माइती समूह भन्ने जुन हाम्रो एउटा संस्था छ किराँत राईहरूको, त्यसको प्रमुख सल्लाहकार उहाँ नै हो, म महासचिव हो।
हजुर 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 ए हजुर हजुर
हाम्रो महिनाको एकचोटि भेटै भइरहेको छ होइन। र हामीले उहाँलाई धेरैचोटि भनेको पनि थियौँ कि त तपाईँ धरानबाट चाहिँ कृपया नउठिदिनु होला, भोजपुरबाट उठ्नु ठिक छ होइन, तर धरानबाट चाहिँ नउठ्नु भनेर उहाँलाई हामीले संयोजन धेरै प्रयास गरेको हो।
हजुर हजुर
र अन्तिममा उहाँले ब्याकअप गर्नुभयो, त्यसको लागि उहाँलाई धन्यवाद छ।
हजुर हजुर
तर धरानमा चाहिँ र खोटाङमा चाहिँ यो कुरा लागू हुँदैन, यथार्थ कुरो फेरि हेर्नुहोस् है। तर भोजपुरमा चाहिँ लागू भयो भन्नेमा चाहिँ म पक्षमा छु।
हजुर
भोजपुरमा चाहिँ उहाँको किन पक्कड थियो भन्दाखेरि भोजपुरमा चाहिँ उहाँले धेरै समय बिताइसकेकोले गर्दाखेरि त्यो ठाउँमा उठि पनि सकेकोले गर्दाखेरि उहाँको त्यसमा केही न केही भोट चाहिँ ध्रुवजीको काटेर होइन अन्य पार्टीको अगाडि आउनु सक्थ्यो।
हजुर हजुर हजुर
तर खोटाङ र तपाईँको धरानमा चाहिँ पटक्कै आउनु सक्दैन थियो है फेरि, किन भन्दाखेरि त्यहाँ चाहिँ उहाँको वर्चस्व थिएन पनि, रहँदैन पनि।
हजुर हजुर
र धरानमा त अझै भन्ने हो भने हर्क साम्पाङको विकल्पै थिएन। बारम्बार यो त मैले विभिन्न मिडियाबाट पनि भनिरहेको हो होइन।
हजुर
त्यसले गर्दाखेरि भोजपुरको केसमा चाहिँ यसमा चाहिँ म समर्थन गर्छु होइन, तर यो तपाईँको धरान र खोटाङमा चाहिँ यसमा चाहिँ म ब्याकअप लिएँ सर मैले।
हजुर। अब सरले ठ्याक्कै त्यसो भन्दाखेरि खोटाङमा पनि आर्यन भाइलाई भोट मागिदिनु भएको थियो कि सर? अब
सर यसो नि, त्यो क्षेत्रमा भोट माग्नु त मैले पनि त मागेँ नि, तपाईँले पनि माग्नुभयो, अर्को पार्टीले पनि माग्यो होला होइन, तर आफ्नो जहाँ बिक्छ नि नाम त्यो चाहिँ उहाँको भोजपुर मात्र जस्तो मलाई लाग्छ है।
हजुर हजुर ए भनेपछि सुदन किराँती मैले बुझिसकेँ, त्यसलाई पछाडि समीक्षा गरौँला त आफ्नो ठाउँमा छ।
हजुरले मेरो बुझ्नुभयो भएन? हजुर।
अहिले तपाईँ ठ्याक्कै श्रम संस्कृति पार्कको मुनिपति ज्येष्ठ नागरिक पार्कमा हुनुहुन्छ, तपाईँ पाहुना पनि हुनुहुँदो रहेछ। र तपाईँले जुन एउटा विश्लेषण गर्नुभयो, यो समय समीक्षा चलेका चल्ती कुराहरू थियो, हिजो चुनावी मैदानमा थियो, आज आउट भइसकेको छ। कसले गोल कति हाल्यो भन्दा पनि कति समयले चाहिँ निर्धारित गर्दैछ भन्ने खालका कुराहरूमा हामी जोत्नुपर्छ जस्तो लाग्छ। अब तपाईँहरूको काठमाडौँ रिटर्न ब्याक चाहिँ कहिले कति कति कहिले हुन्छ?
भोलि उहाँलाई हामी एउटा जे भए पनि उहाँ त अब त्यो खाता त्यस्तो मान्नुहुन्न, त्यही पनि उहाँलाई प्रयास गरेर हामी एउटा सामान्य बुढानीलकण्ठ नगरमा जति किराँतहरू बस्नुहुन्छ उहाँको तर्फबाट चाहिँ एउटा माला शुभकामना हामी उहाँलाई दिन्छौँ होइन।
हजुर हजुर हजुर
र विशेष गरेर उहाँलाई निमन्त्रण पनि गर्नुपर्ने छ क्या। त्यहाँ चाहिँ बुढानीलकण्ठ भन्नेको एउटा त्यस्तो एउटा पर्यटकीय धार्मिक स्थल हो जहाँ चाहिँ तपाईँको एउटा बुढानीलकण्ठ मन्दिर छ क्या, जस्तै ठुलो विष्णुको होइन सर्पमा सुतेको छ।
हजुर हजुर हजुर
अब त्यहाँ त तपाईँ हामीले पहिले पहिले सुनेका थियौँ किंवदन्तीहरू होइन, राजाहरू त्यहाँ जाँदैन अरे क्या, तर सुन्नुभएको छ कुरो, राजाहरूलाई पनि त श्राप दिएर त्यहाँ जानुहुन्न भन्ने कुरो सुनेको थियो नि हामीले।
हजुर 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 हजुर
त्यो मन्दिर हो क्या, त्यो मन्दिरमा चाहिँ उहाँलाई लिएर होइन परेवा उडाउने हाम्रो एउटा सोच छ त्यहाँको सम्पूर्ण नगरवासीको होइन।
हजुर ए
साथमा चाहिँ हामीले श्रमदानबाटै काम गरेर एउटा किराँत राईहरूको चाहिँ वाबुको स्तम्भ हामीले खडा गरेको छौँ क्या त्यहाँ, सबै श्रमदानबाटै हो फेरि त्यो होइन।
हजुर ए हजुर हजुर
त्यसमा पनि उहाँलाई लगेर देखाउने रहर छ। त्यसैले गर्दाखेरि यस विषयमा चाहिँ भोलि मेरो जोरदार माग रहन्छ उहाँलाई होइन।
हजुर
र साथै उहाँले जुन चाहिँ यो अहिले जुन चाहिँ एउटा क्रान्ति गर्नुभएको छ, राष्ट्रिय पार्टी भन्नुभएको छ होइन, त्यसमा पनि उहाँलाई हामी शुभकामना दिनेछौँ।
हस् त सर, तपाईँको समय र सम्मतको लागि धेरै धेरै धन्यवाद। फेरि आउने कार्यक्रममा हामी जुट्नेछौँ। आदरणीय दर्शकहरू, धरान चार अनलाइन खबर हेर्दै हुनुहुन्छ भने सन्तोष सर र मलाई बिदा दिनुहोस्। हस् त, धन्यवाद, फेरि भेटौँला।
धन्यवाद सर।